नमस्ते, आज हामी लिजिङ फाइनेन्सिङको प्रब्लम सल्भ गर्न गइरहेका छौँ। मैले हजुरहरूलाई यसको फर्मुला चाहिँ पहिलो भिडियोमा जानकारी गराइसकेँ र आज म प्रब्लम गराउँदैछु। यो प्रब्लम चाहिँ खनाल बुकको प्रब्लम नम्बर 2 रहेको छ। हजुरहरूलाई म क्वेसन पढेर सुनाउँछु। The Himalaya Company wishes to evaluate two plan leasing and borrowing to purchase for financing an oven. The firm is in the 40% tax bracket. Lease. The company can lease the oven under a 5-year lease requiring annual end of year payment of rupees 14,000. Purchase. Purchase the oven cost rupees 50,000 and will have a 5-year plan. It will be depreciated under straight line depreciation method. The total purchase price will be financed by a 5-year 10% loan requiring equal annual end of year payment. The salvage value is 0. A. Calculate the present value of leasing. B. Calculate the present value of purchasing. C. Which alternative, lease or purchase, would you recommend? Why? यसमा हामी सुरुमा ए नम्बरको क्वेसन सल्भ गर्दैछौँ। यहाँ चाहिँ प्रेजेन्ट भ्यालु अफ लिजिङ निकाल्दैछौँ। यसमा चाहिँ हामीले पहिला लिजको हेर्नु पऱ्यो। यसमा के भनेको छ भने लिज कति 5 इयरको छ पिरियड, लिज पेमेन्ट कति छ 14,000 र हामीले प्रब्लम सल्भ गर्दैछौँ। ए नम्बरको क्यालकुलेसन अफ प्रेजेन्ट हामीले यो फर्मेट पहिलो भिडियोमा हजुरहरूले हेर्न सक्नुहुन्छ। इयर छ यसमा यो इन्डिङमा यो क्वेसनले ending of the year payment भनेकोले हामीले इयर वानदेखि फाइभको एकैचोटि राख्न सक्छौँ। लिज रेन्ट 14,000 दिएकै छ। ट्याक्स सेभिङ हाम्रो 14% भनेको छ। 14,000को 40% हाम्रो 500 600 हुन्छ। अनि सिएफएटी भनेको हाम्रो लिज रेन्टबाट ट्याक्स सेभिङ घटाउँदा आउने हो 8,400। डिस्काउन्टिङ फ्याक्टर हामीले यसमा वानदेखि फाइभको या एकैचोटि गरेकाहरूले हामीले पिबिआइएफए टेबलमा हेर्नुपर्ने हुन्छ। डिस्काउन्टिङ फ्याक्टर हाम्रो क्वेसनमा कति भनेको छ भन्दाखेरि हाम्रो 10% भनेको छ, तर हामीले यसमा ट्याक्स काट्नुपर्छ र ट्याक्स काट्दाखेरि हाम्रो 6% हुन्छ र हामीले पिबिआइएफए 6%को 5 इयरमा हेरेर भ्यालु लेखेर सिएफएटी इन्टु डिस्काउन्ट फ्याक्टर गर्दा प्रेजेन्ट भ्यालु अफ लिजिङ आउँछ। र सेकेन्ड क्वेसन छ हाम्रो calculation of present value of purchasing. यसमा चाहिँ हामीले 3 स्टेपबाट गर्ने हुन्छ। सुरुमा हामीले इन्स्टलमेन्ट पेमेन्ट निकाल्नुपर्ने हुन्छ। इन्स्टलमेन्ट निकाल्न चाहिँ loan amount by PVIFA I percent by N. Loan amount हाम्रो पर्चेसमा कति छ 50,000 र हाम्रो पिबिआइएफए 10%। यसमा चाहिँ हामीले ट्याक्स काट्नु पर्दैन र टाइम हाम्रो 5 इयर छ। अनि हामीले 50,000 बाई 10% पिबिआइएफएको 5 वर्षमा हेर्दाखेरि हाम्रो 3.7908 हुन्छ र यसलाई डिभाइड गर्दाखेरि हाम्रो 13,189.83 आउँछ। यो हाम्रो फर्स्ट स्टेप हो। हाम्रो सेकेन्ड स्टेप छ अमोर्टाइजेसन सेड्युल। अमोर्टाइजेसन सेड्युलमा इयर हुन्छ, बिगिनिङ अमाउन्ट हुन्छ, इन्स्टलमेन्ट हुन्छ, प्रिन्सिपल हुन्छ र इन्डिङ ब्यालेन्स हुन्छ। यसको इन्स्टलमेन्ट भनेको प्रत्येकमा एउटै हुन्छ, इन्स्टलमेन्ट प्रत्येक इयरमा एउटै हुन्छ। बिगिनिङ अमाउन्ट भनेको 50,000 छ र हामीले इन्ट्रेस्ट निकाल्दाखेरि चाहिँ हामीले बिगिनिङ अमाउन्टको इन्ट्रेस्ट निकाल्नुपर्छ। 50,000 इन्टु हामीलाई 10% दिएको छ इन्ट्रेस्ट, त्यही भएर 5,000 निकाल्ने। अनि इन्स्टलमेन्ट निकालेपछि हामीले प्रिन्सिपल निकाल्नलाई हामीले इन्स्टलमेन्ट माइनस इन्ट्रेस्ट गर्दाखेरि हाम्रो प्रिन्सिपल आउँछ र प्रिन्सिपललाई पनि हामीले बिगिनिङ अमाउन्ट बिगिनिङ अमाउन्ट घटाउँदा हाम्रो इन्डिङ ब्यालेन्स आउँछ र त्यही इन्डिङ ब्यालेन्सलाई हामीले लगेर बिगिनिङ अमाउन्टमा राख्छौँ र बिगिनिङ अमाउन्टको फेरि इन्ट्रेस्ट काट्छौँ 10% र फेरि त्यसलाई इन्स्टलमेन्टबाट घटाउँछौँ र प्रिन्सिपल आउँछ र प्रिन्सिपललाई फेरि हामीले बिगिनिङ अमाउन्टबाट गरेर इन्डिङ ब्यालेन्स आउँछ। हामीले इन्डिङ ब्यालेन्सलाई फेरि लगेर बिगिनिङ अमाउन्टमा राख्छौँ र बिगिनिङ अमाउन्टको इन्ट्रेस्ट निकाल्छौँ 10% र इन्ट्रेस्ट लेख्छौँ र त्यसलाई फेरि इन्स्टलमेन्टबाट घटाउँछौँ र प्रिन्सिपल राख्छौँ। हामीले प्रिन्सिपललाई नै बिगिनिङ अमाउन्टबाट घटाएर इन्डिङ ब्यालेन्स राख्छौँ र इन्डिङ ब्यालेन्सलाई बिगिनिङ अमाउन्ट, फोर्थ इयरको बिगिनिङ अमाउन्टमा राख्छौँ र त्यसको इन्ट्रेस्ट निकालेर लेख्छौँ अनि इन्स्टलमेन्टबाट माइनस गर्छौँ र प्रिन्सिपल आउँछ। प्रिन्सिपललाई नै हामी बिगिनिङ अमाउन्टबाट घटाएर इन्डिङ ब्यालेन्समा लेख्छौँ। र हाम्रो लास्ट इयरमा चाहिँ के हुन्छ भने हामीले इन्ट्रेस्ट निकालेर घटाउँदा नि हुन्छ। त्यसको लागि चाहिँ हामीले नोट लेख्नुपर्छ। अलिकति अमाउन्ट धेरै आउँछ कि हाम्रो इन्डिङ ब्यालेन्समा। हामीले त यो जिरो पार्नुपर्ने हो नि त। त्यही भएर हामीले चाहिँ यसमा बिगिनिङ एमाउन्ट जति हुन्छ, त्यसलाई चाहिँ प्रिन्सिपलमा लगेर लेख्छौँ र प्रिन्सिपल र इन्स्टलमेन्टको डिफ्रेन्स कति आउँछ, त्यसलाई इन्ट्रेस्टमा लेखेर एस्ट्रिक दिन्छौँ। त्यसै गरी हाम्रो यो अमोर्टाइजेसन सेड्युल सकियो र हाम्रो थर्ड स्टेप छ calculation of present value of cost of purchasing। यसमा हामीले टेबल बनाउँछौँ। यसमा छ year, installment, interest, depreciation, tax saving on interest and depreciation, after tax maintenance cost। अर्को छ हाम्रो सिएफएटी, त्यो भनेको cash flow after tax, DF discounting factor हो अनि प्रेजेन्ट भ्यालु। इयर हाम्रो यसमा चाहिँ हामीले प्रत्येक वर्ष गर्नुपर्छ, 1, 2, 3, 4, 5। Installment भनेको हाम्रो एउटै छ। हामीले त्यो 13,189.83 राख्छौँ प्रत्येकमा। इन्ट्रेस्ट भनेको हामीले अमोर्टाइजेसन सेड्युलमा गरेर निकालेको छौँ, त्यही राख्छौँ। अनि क्वेसनले हामीलाई डिप्रिसिएसन के भनेको छ त भन्दा क्वेसन हेर्दाखेरि it will be depreciation under straight line depreciation method भनेको छ। अनि यसमा चाहिँ हाम्रो सेल्भेज भ्यालु is zero. अनि हाम्रो डिप्रिसिएसनको फर्मुला के हो भन्दाखेरि त original cost minus salvage value by expected life हो। हाम्रो ओरिजिनल कस्ट कति छ भन्दा 50,000 छ। सेल्भेज भ्यालु हामीलाई जिरो छ। त्यही भएर एक्सपेक्टेड लाइफ 5 इयर गर्दा हाम्रो 10,000। त्यही भएर हामीले डिप्रिसिएसन प्रत्येकमा 10-10 हजार राख्छौँ। अनि tax saving on interest and depreciation। यसमा हामीले ट्याक्स सेभिङ चाहिँ हाम्रो इन्ट्रेस्ट प्लस डिप्रिसिएसन गरेर ट्याक्स 40% काट्दाखेरि चाहिँ हाम्रो ट्याक्स सेभिङ आउँछ। हामीलाई यस क्वेसनमा चाहिँ आफ्टर ट्याक्स मेन्टेनेन्स कस्ट दिएको छैन। त्यही भएर हामीले सिएफएटी डाइरेक्ट न installment minus tax saving गरेर निकाल्छौँ। यदि हामीलाई आफ्टर ट्याक्स मेन्टेनेन्स कस्ट दिएको थियो भने हामीले installment minus tax saving on interest and depreciation गरेर plus after tax maintenance cost गर्थ्यौँ। हामीले यसमा इन्ट्रेस्ट र डिप्रिसिएसन गरेर ट्याक्स सेभिङ अनि इन्ट्रेस्ट एन्ड डिप्रिसिएसन निकालेर सिएफएटी निकाल्छौँ। हामीले प्रत्येक वर्षको निकाल्छौँ। र डिस्काउन्टिङ फ्याक्टर, यसमा चाहिँ हामीले ट्याक्स काटेर राखेको राख्नुपर्छ। त्यो भनेको 6% हो। हामीले यसको चाहिँ 1देखि 5 पिबिआइएफ टेबल हेर्नुपर्छ। यसमा हामीले पिबिआइएफ टेबल हेरेर भ्यालु राख्ने हो अनि सिएफएटी इन्टु डिस्काउन्टिङ फ्याक्टर गरेर प्रेजेन्ट भ्यालु निकाल्ने। हामीले यसमा प्रेजेन्ट भ्यालु सबै निकालेर जोड्यौँ, यति हुन्छ। अनि यदि यसमा चाहिँ यस क्वेसनमा सेल्भेज भ्यालु दिएको थियो भने चाहिँ हामीले लेस गरेर present value of after tax salvage value गरेर लेस गर्नु पर्थ्यो। तर हामीलाई यो क्वेसनमा दिएको छैन। त्यही भएर हाम्रो प्रेजेन्ट भ्यालु यति 151.58 हुन्छ। र यसको थर्ड क्वेसनमा चाहिँ के भनेको थियो भने which alternative, lease or purchase, will you recommended, why भनेको छ। यसमा चाहिँ हामीले जुन सस्तो हुन्छ, त्यसलाई चाहिँ सेलेक्ट गर्ने हो। त्यसले since the cost of purchasing is less than the present value, so we must select the purchasing alternative। Thank you। यो क्वेसन सल्भ भएको छ। हजुरहरूलाई यस च्याप्टरको कुनै पनि प्रब्लम छ भने हजुरले क्वेसन सोध्न सक्नुहुन्छ। हजुरहरूले कृपया लाइक, सब्सक्राइब गरिदिनु होला। हजुरहरूले अझै पनि नयाँ नयाँ भिडियो पाउन सक्नुहुनेछ। हस् त, धन्यवाद।